यो बुझेको मान्छेले गरेको बदमासी हो, पढेको मान्छेले गरेको बदमासी हो, बुझेको, पढेको, लेखेको, सबै कुरा देखेको मान्छेले गरेको बदमासी। सबै बेरुजी भ्रष्टाचार होइन, सबै बेरुजु यो बाहिर बजारमा हल्ला चलेको जस्तो होइन, यो सबै बेरुजु यस्तो केही हो हल्ला चलेको जस्तो यो कुनै पनि केही पनि होइन भने यत्रो छलफल गर्न जरुरी किन छ? फेरि हामी भन्छौँ यत्रो असुल उपर गर्न बाँकी छ भन्छौँ, यत्रो ल्याउन बाँकी छ भन्छौँ, यो उठाउने बारे बडो छलफल भइरहेको छ पनि भन्छौँ, नीतिगत रूपमा हामीलाई अभाव छ पनि भन्छौँ। यो सामान्य केरा खाँदा फालेको बोक्रा जस्तो हो भने, धान कुट्दा निस्किएको भुस जस्तो हो भने, यो स्वाभाविक प्रक्रिया हो भने यो छलफल जरुरी नै छैन।
अरबौँ रुपियाँ सभापतिज्यू बेरुजु देखिनु यो सामान्य प्रशासनिक कमजोरी मात्रै हो कि यो एउटा संस्थागत भ्रष्टाचारको सङ्गठित रूप पनि हो?
राज्यको रकम चाहिँ कस्तो हुन्छ भने नियम विपरीत नै चलाउने, त्यसपछि चाहिँ पछि चाहिँ लामो समयसम्म चाहिँ फर्सट नगर्ने, यो प्रवृत्तिलाई चाहिँ हामीले अब भ्रष्टाचारको श्रेणीमा चाहिँ नराखौँ भनेका छौँ, तर कुन श्रेणीमा राख्ने त त्यसमा पनि हामी अलिकति स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
खरबौँ रकम नेपाल जस्तो गरिब देश, हाम्रो अर्थतन्त्र सानो छ, खरबौँ रकम बेरुजीमा राखिराख्नुपर्ने लामो समयसम्म यो देशको लागि ठुलो एउटा चाहिँ दुर्भाग्यपूर्ण कुरा छ। यसकारणले यस सम्बन्धमा
यो पत्र लेख्दै बसेर चाहिँ हुन्छ कि जस्तो त लागेन मलाई, छलफल गर्नु पर्यो हैन।
सार्वजनिक लेखा समिति जस्तो महत्त्वपूर्ण मिटिङ भन्दा प्रायोरिटी कि त छुट्याइदिनु पर्यो हजुरले, अब यो भयो भने चाहिँ आउन नपर्ने भनेर छुट्याइदिनु पर्यो। तर देशलाई राइट ट्र्याकमा लैजाने व्यक्तिहरू आउने मिटिङमा कोही साथीहरू चाहिँ ढिलो भएकै कारणले डिले हुने भने चाहिँ अनएक्सेप्टेबल नै हो। यो 45 मिनट्स जति ढिलो गरेर
महालेखा परीक्षकज्यूले भन्नुभयो यहाँ त के लाज हुन्छ र हजुर, अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा पो लाज हुन्छ। त्यसो भए त हामीले ढाका टोपी टाउको छोप्नलाई मात्रै लागेका रहेनछौँ नि त, हामीले त मुख छोप्न पनि सहिलो हुँदैछ सभापतिज्यू। यत्रो चाहिँ खरबौँ खरब
रेल विभागकै 57 करोडको चाहिँ बेरुजु फर्च्योट बाँकी छ भन्ने कुरा होइन, त्यो विभाग कतिको एक्टिभ छ अहिले, कतिको चाहिँ एक्टिभली काम गरिराखेको छ, त्यसको त खासै त्यस्तो धेरै हामीले इम्प्याक्ट त सुनेको छैनौँ।
कति निर्णयहरू सेटिङमा हुन्छ, कति निर्णयहरू निर्णयमै जान दिइँदैन, कति निर्णयहरू चाहिँ
होइन, नियतगत रूपमा गरिएको बदमासी हो भने चाहिँ त्यो अकाउन्टेन्टको, त्यो कार्यालय प्रमुखको, त्यो सम्बन्धित मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भएन असुल गर्नुपर्छ। यसरी राज्यलाई दोहन गर्न पाइँदैन, यसरी राज्यलाई घाटा पुर्याउन पाइँदैन।
हामी सबैले के गर्न सक्छौँ यो मिलेर गर्नु पर्यो। एकअर्कालाई आरोप लाउनु भन्दा पनि हामीले बेरुजी कसरी घटाउन सक्छौँ।
कहाँ बेरुजी भइरहेछ भनेर हामीलाई थाहा छ, तर हामी चुपचाप बसिरहेछ। थाहा हुँदा त हामीले त त्यहाँ त समिति खटाउनु पर्ने होला नि त, कर्मचारी खटाउनु पर्ने होला नि त।
राज्यमा आएको ढुकुटीलाई जथाभावी चलाइराख्ने, त्यसपछि पछि चाहिँ त्यो बेरुजीलाई फर्सट बनाएर चलाउला भन्ने खालको जुन प्रवृत्ति चाहिँ यो यहाँ सङ्घमा मात्रै नभइकन स्थानीय तहदेखि प्रदेश तहबाट नै भइराखेको अभ्यास पनि छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले प्रशासनिक रूपमा नै केही स्पष्ट खाकाहरू कोर्नुपर्ने हो कि नीतिगत रूपमा नै हामीले केही कडा कारबाहीहरू गर्नुपर्ने हो कि भन्ने कुरामा पनि यहाँ
हामी पनि फेरि अहिले यति भन्दै गर्दाखेरि कतिपय तल चाहिँ लेख्नुहुन्छ, हेर यस्ता पनि सांसद, यिनलाई के थाहा छ बेरुजूको बारेमा? हामीलाई थाहा छैन। यिनलाई के थाहा छ अर्थतन्त्रको बारेमा? हामीलाई थाहा छैन। तर हामीले बुझेको कुरा यति मात्रै हो कि जनता दुखी हो भनेको भनेछौँ, हामी औषधिको अभाव भयो भनेका भनेछौँ, तर फेरि सबैभन्दा विज्ञ हामी टोपलिन्छौँ फेरि यसमा।
केही स्टाफहरूलाई त्यो दिनरात खटेको चाहिँ भत्ता दिएको थियो कि, अनि पछाडि त्यो भत्ता चाहिँ बेरुजी भयो भनेर फेरि त्यो स्टाफहरूको तलबबाट काट्यो कि। अब जो छोडेर गएका छन् ती करारमा बसेका स्टाफहरू,
नीतिगत निर्णय गर्नुपर्छ भनेर भन्नुभयो, ती गर्न पर्ने नीतिगत निर्णय चाहिँ के के हो समितिलाई यहाँहरूले सुझाव दिनुपर्छ जस्तो लाग्यो। अनि त्यसमा हामी समितिमा
के कुरामा कन्भिन्स छु भने अर्को एक वर्षपछि पनि खासै सुधार हुँदैन भन्ने कुरामा चाहिँ कन्भिन्स छु। किनकि
हामीले एक अर्काप्रति औँला उठाएर हामी आफै नै यो बैठकमा उसले गरेन कि यसले गरेन कि भन्ने विषयमा हामी स्पष्ट छैनौँ जस्तो लाग्छ।
यो काम मेरो होइन, माथिबाट हुन्छ, त्यसपछि त्यो भएर मेरो होइन माथिबाट भनेर पन्छाउने चलन चाहिँ छ।
त कलेजो काटेर दिनु परेको जस्तो गर्नुहुन्छ, किडनी दिन लागेको जस्तो गर्नुहुन्छ, त्यो त त्यो यस्तो यसमा हातै हाल्न नपरे भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। यो त गर्ने चाहिँ के हो त त्यसो भए? हामीले
तिनीहरूको त नाममा सरकारको त्यो बेरुजी त रहिरह्यो नि त। एक त उनीहरूको भविष्य नराम्रो भयो, उनीहरूले कुनैतिर अप्लाई गर्दाखेरि त्यो हेर्दो रहेछ कि एउटा इनोसेन्ट स्टाफको, निर्दोष स्टाफको एक त भविष्य खत्तम भयो, अनि त्यो बेरुजीको रूपमा त्यो कन्टिन्यू जाँदो रहेछ। त्यस्तो कुराहरूलाई पनि हामीले निर्णय गर्नुपर्छ। त्यस्ता बेरुजी धेरै होलान् जस्तो लाग्छ मलाई।
यति धेरै बेरोजी आउने गरी देखिने गरी अब आखिरमा आम नागरिकलाई चाहिँ के लाग्छ भन्दा यति धेरै बेरोजी आयो भनेपछि सबै भ्रष्टाचार पो हो कि
यसरी 45 मिनट ढिलो हुने भयो भने चाहिँ यो एकदमै यो चाहिँ अनएक्सेप्टेबल नै हो कि।
हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ, फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। त्यसैले गर्दाखेरि मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने कुरा के हो भने, यसरी समितिमा बसेर सचिवज्यूहरूको कुरा सुनेको चाहिँ यो पहिलो पटक चाहिँ होइन। सांसदको भूमिकामा चाहिँ हामी पहिलो पटक यो ठाउँमा छौँ। योभन्दा पूर्व झन्डै 15 वर्ष ऊ त्यो कुनामा बसेर एउटा क्यामेरा समातेर धेरैचोटि धेरै सचिवहरूको मैले चाहिँ यो बाइटहरू चाहिँ रेकर्ड गरेको छु। यो खालको चाहिँ यस्ता विषयका समितिहरूमा भएका छलफलहरूमा। अब यो बेरुजुको सन्दर्भमा अस्ति महालेखा परीक्षकज्यूसँग पनि हामीले छलफल गऱ्यौँ, उहाँको पनि कुरा सुनियो। उहाँले ल्याउँदै गर्दा चाहिँ बेरुजीका कारण र न्यूनीकरणका उपायहरू के हो भनेर उहाँले पनि लिएर आउनुभयो। अब यसका कारणहरूबारे, यसका उपायहरूबारे चाहिँ छलफल गर्न सकिएला, तर अलिकता व्यवहारिक पक्षलाई यसो हेऱ्यो भने यो बेरुजुको सन्दर्भमा सधैँ एउटा सुन्ने गरेको शब्द चाहिँ के हो भने सबै बेरुजी भ्रष्टाचार होइन, सबै बेरुजु यो बाहिर बजारमा हल्ला चलेको जस्तो होइन, यो सबै बेरुजु यस्तो केही हो हल्ला चलेको जस्तो यो कुनै पनि केही पनि होइन भने यत्रो छलफल गर्न जरुरी किन छ? फेरि हामी भन्छौँ यत्रो असुल उपर गर्न बाँकी छ भन्छौँ, यत्रो ल्याउन बाँकी छ भन्छौँ, यो उठाउने बारे बडो छलफल भइरहेको छ पनि भन्छौँ, नीतिगत रूपमा हामीलाई अभाव छ पनि भन्छौँ। यो सामान्य केरा खाँदा फालेको बोक्रा जस्तो हो भने, धान कुट्दा निस्किएको भुस जस्तो हो भने, यो स्वाभाविक प्रक्रिया हो भने यो छलफल जरुरी नै छैन। होइन, यो अस्वाभाविक कुरा हो भने चाहिँ यसरी अस्ति महालेखा परीक्षकज्यूले भन्नुभयो यहाँ त के लाज हुन्छ र हजुर, अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा पो लाज हुन्छ। त्यसो भए त हामीले ढाका टोपी टाउको छोप्नलाई मात्रै लागेका रहेनछौँ नि त, हामीले त मुख छोप्न पनि सहिलो हुँदैछ सभापतिज्यू। यत्रो चाहिँ खरबौँ खरब बिरुजु बोकेर अनि त्यो माथि चाहिँ हामी बसेर यसो बजारमा हेऱ्यो भने सारा सम्झौताहरू अलपत्र परेको छ, बजारमा जनताको काम केही पनि भएको छैन, जनता बडो असन्तुष्ट छ हैन, बेरुजु बढेको बढै छ, भइरहेछ चाहिँ के त फेरि यसमा। त्यसैले यो पूर्व के भयो, नीतिगत रूपमा भएको कहीँ कतै कमी कमजोरी छ भने यसमा लाग्ने कानुनको साइज के हो, म सभापतिज्यू मार्फत यो समितिको ध्यान आकर्षण गर्न चाहन्छु। यसको साइज नापिहाल्नु पर्यो, यसको मसौदा गरिहाल्नु पर्यो, तपाईँहरूले त्यसको साइज देखेर दिनु पर्यो। सचिवज्यूहरूले यसको साइज के हो लाग्ने, गर्नुपर्ने कुरा के हो, यो नीतिगत रूपमा कहाँनिर चाहिँ के गर्नुपर्ने हो, यो तत्काल यो सरकार, हामी अहिले सरकारको त्यो पार्टीको त्यसको सांसद हुनुको नाताले यो सरकारले त्यो काम गर्नुपर्छ। होइन, नियतगत रूपमा गरिएको बदमासी हो भने चाहिँ त्यो अकाउन्टेन्टको, त्यो कार्यालय प्रमुखको, त्यो सम्बन्धित मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भएन असुल गर्नुपर्छ। यसरी राज्यलाई दोहन गर्न पाइँदैन, यसरी राज्यलाई घाटा पुर्याउन पाइँदैन। अब यसो गयो भने उहाँ त सरुवा भएर गइसक्नु भयो त, यो त खापिएको खाप्यै छ, अर्को वर्ष यति खापिएर अर्को वर्ष यति खापिएर। म त यति भन्न चाहन्छु, अहिले हामी यहाँ आउँदै गर्दाखेरि यो वर्ष मात्र 88 अर्ब थपियो भन्ने हामीले सुनेका छौँ। अर्कोचोटि यो समितिको सदस्य हुँदै गर्दा, सार्वभौम सत्ता सम्पन्न संसदको सदस्य हुँदै गर्दा यस्तो खालको बेरुजुको, यो खालको बदमासीको साँची बस्न चाहिँ सकिँदैन। यो हुनु हुँदैन, यो कुरा यो स्पष्ट छ। यो कुरा जनतालाई यसरी चाहिँ अलमलमा पारेर, यसरी चाहिँ ढलमलमा पारेर चाहिँ राख्न पाइँदैन। अहिले यसो हेऱ्यो भने म सबै सचिवज्यूहरूलाई मेरो अनुरोध छ, हामी लामो समय सडकमा सङ्घर्ष गऱ्यौँ, एउटा उपेक्षित उत्पीडित वर्गको त्यो समुदायको लागि हामीले सङ्घर्ष गऱ्यौँ। आफ्नो इन्ट्रेस्ट मिल्ने योजना छ भने राति 12 बजे पनि पछाडिको डेटको उसमा राखेर भए पनि सम्झौता गर्ने, 12 बजे गएर पनि चेक काट्ने, आफ्नो इन्ट्रेस्ट मिलेको छ भने। आफ्नो एउटा दलितको, एउटा गरिबको, उपेक्षित उत्पीडित उसलाई भनेर रोइ कराई गरेर 5 लाख रुपियाँ 7 लाख रुपियाँ बजेट हुन्छ, त्यो पनि फ्रिज जान्छ। कुनै पनि मन्त्रालयमा दलितसँग, महिलासँग, गरिबसँग, उपेक्षितसँग, उत्पीडितसँग आएको बजेट चाहिँ अर्कोचोटिबाट फ्रिज जानु भएन। यो राम्रो होइन। त्यो त कलेजो काटेर दिनु परेको जस्तो गर्नुहुन्छ, किडनी दिन लागेको जस्तो गर्नुहुन्छ, त्यो त त्यो यस्तो यसमा हातै हाल्न नपरे भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। यो त गर्ने चाहिँ के हो त? त्यसो भए हामीले जनताको काम, जनताको शीर्षकमा आएको त्यो कर्म चाहिँ हुनुपर्छ। अब अहिले यो म पनि, हामी पनि फेरि अहिले यति भन्दै गर्दाखेरि कतिपय तल चाहिँ लेख्नुहुन्छ, हेर यस्ता पनि सांसद, यिनलाई के थाहा छ बेरुजुको बारेमा? हामीलाई थाहा छैन। यिनलाई के थाहा छ अर्थतन्त्रको बारेमा? हामीलाई थाहा छैन। तर हामीले बुझेको कुरा यति मात्रै हो कि जनता दुखी हो भनेको भनेछौँ, हामी औषधिको अभाव भयो भनेका भनेछौँ, तर फेरि सबैभन्दा विज्ञ हामी टोपलिन्छौँ फेरि यसमा।
कर्मचारीले केही बुझेका छैनन् भन्ने हो भने फेरि एउटा कुनै कार्यक्रम सम्झौता गर्दै गर्दा एक एक बुँदा बुँदा पल्टाउनुहुन्छ, यो कार्यविधिले यो भन्छ, यसले यो भन्छ, यसले यो भन्छ भनेर यत्रो तपाईँहरूले संसार बुझ्नु भएको छ, फेरि बुझेको छैन भन्ने भने यो बुझेको मान्छेले गरेको बदमासी हो, पढेको मान्छेले गरेको बदमासी हो, बुझेको पढेको लेखेको सबै कुरा देखेको मान्छेले गरेको बदमासी हो। सम्बन्धित कार्यालयले बदमासी गर्ने, महालेखा परीक्षकका अकाउन्टेन्टहरू जानेर सर्लक्क त्यसलाई माथिबाट लेपन लाएर ट्याक्क छोपेर अख्तियारबाट बचाउने, विशेषबाट बचाउने, भोलि भइपरि आउने समस्याबाट बचाउने काम भइरहेछ यसमा। अहिले त सम्बन्धित कार्यालयहरूमा, सम्बन्धित मन्त्रालयहरूमा, प्रदेशहरूमा, तल तल कार्यालयहरूमा मलेपको मान्छेहरू आउँदैछन् भन्दा बडो रातो पिरो भएर किन बस्नुहुन्छ? बडो व्यवस्थित गरेर, बडो त्यो चाहिँ सिँगार पटार गरेर किन बस्नुहुन्छ? मजबुत तयारी गरेर किन बस्नुहुन्छ साथीहरू? यो हुनु हुँदैन। यसरी मुख उठाएर बस्न पाइँदैन, यो गर्नु हुँदैन। त्यो नियतमा देखिएको बदमासी त्यो हामीले देखेका छौँ। लामो समय एउटा संसदीय मामिलामा रिपोर्टिङ गर्दै गरेको एउटा पत्रकारको अनुभवले पनि के भन्छ भने यो राम्रो होइन। त्यसबाट स्पष्ट छ, कानुनको अभाव कहीँ कतै छ भने कानुन निर्माण गर्नुपर्छ। आदरणीय सभापतिज्यूलाई मेरो अनुरोध छ, तपाईँ एउटा विज्ञ मान्छे, एउटा अग्रज तपाईँ यहाँ हुनुहुन्छ, तर देशलाई ठुलो घाटा पुगेको छ। हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ, फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। त्यसैले गर्दाखेरि मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने कुरा के हो भने सचिवज्यूहरूले, तपाईँहरू विद्वान विज्ञ सचिवज्यूहरू यहाँ हुनुहुन्छ, कतिको कार्यकाल सकिँदै पनि होला, तर कोही कसैको कार्यकालमा त्यो बदमासी भएको छ भने त्यसलाई फेरि गएर त्यो मान्छे सम्बन्धित मान्छेलेबाटै पनि असुल्न सक्ने गरी पनि कानुन बनाउनु पर्छ भने पनि यो बारेमा छलफल गर्नुपर्छ। तर बडो बदमासी भएको छ, बडो लाज भएको छ सभापतिज्यू, यो बारेमा सभाको पनि गम्भीर ध्यान आकर्षण हो र म सबै मन्त्रालयको पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद।
हामीले बेरुजुलाई मान्यौँ भने चाहिँ यसलाई स्पेसिफिकली एड्रेस गर्न यहाँहरू अग्रसर हुनुहुन्छ कि भन्ने एउटा मेरो बुझाइरहेको छ। अब अर्को कुरा चाहिँ धेरै सचिवज्यूहरूले हुन त सबमिसनहरू पनि भन्नुभयो कहाँ कहाँ समस्या छ भनेर, तर नीतिगत निर्णय गर्नुपर्छ भनेर भन्नुभयो। ती गर्नुपर्ने नीतिगत निर्णय चाहिँ के के हो, समितिलाई यहाँहरूले सुझाव दिनुपर्छ जस्तो लाग्यो। अनि त्यसमा हामी समितिमा छलफल गर्छौँ र सबैजनाको एक्सन प्लानको चाहिँ कुरा सुन्यो र त्यो एक्सन प्लान पनि यहाँहरूले हामीलाई दिनुभयो भने त्यसको इफिसियन्सी के भइरहेछ छैन भन्ने कुरा थाहा हुन्छ। किनभने यहाँहरूले आफै भन्नुभयो यो चाहिँ एकदमै निराशाजनक नै छ बेरुजुको अवस्था भनेर भन्नुभयो। त्यही भएर त्यो पनि एकचोटि हामीले रिइभ्यालुएट गर्नुपर्छ जस्तो पनि लाग्यो र मिहिन ढङ्गले छलफल गर्ने टुङ्गिन्छ समितिमा भनेर भनिराख्नु भएको छ। अब त्यो मिहिन ढङ्गको छलफल चाहिँ के कुरामा हो, एक्ज्याक्ट छलफल चाहिँ के कुरामा गर्नुपर्ने हो, स्पेसिफिकली यो समितिमा चाहिँ प्रष्ट रूपमा हामी राखिदिनु भयो भने त्यसमा छलफल गर्ने वातावरण चाहिँ बन्छ होला, तर स्पेसिफिकेसन चाहिँ त्यो आएन जस्तो लाग्छ मलाई। र बेरुजु रकम फर्च्यौट उच्च प्राथमिकता राख्ने पनि भनियो, राखेको छ पनि भनियो, सबैबाट त्यही नै कुरा आयो। तर पनि यति उच्च प्राथमिकतामा राखेको विषयमा नै कार्य सम्पादन किन यति कमजोर भन्ने कुरा चाहिँ हामीले अझ पनि अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ। मेरो यहाँहरूसँग एकदमै सिम्पल केही क्वेसन्सहरू पनि छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 32 मा आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयनको लागि प्रत्येक मन्त्रालय वा निकायमा 6 सदस्यीय समिति हुने व्यवस्था रहेको रहेछ। हालसम्म उक्त समितिले चाहिँ आन्तरिक तथा अन्तिम लेखा परीक्षणको प्रतिवेदन कार्यान्वयन गरी के कति बजेट फर्च्यौट भएको रेकर्ड छ कि छैन भन्ने कुरा चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। छैन भने उक्त समितिले हालसम्म के के गर्यो भन्ने कुरा पनि जानकारी प्राप्त गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। यो बेरुजुको अवस्था चाहिँ यो FATF रेटिङमा यता हाम्रो सम्पत्ति शुद्धिकरण तथा अरू गुड गभर्नेन्सको कुरामा जोडिँदो रहेछ होइन, तर यो वित्तीय अनुशासन र जवाबदेहितामा कमजोरी देखिँदा चाहिँ फेरि यता सार्वभौम वित्तीय मूल्याङ्कन सभरेन क्रेडिट रेटिङ्स तथा फिच रेटिङ्समा चाहिँ डाइरेक्ट इफेक्ट हुने रहेछ। अनि त्यो फिच रेटिङ्सको चाहिँ टप 8 to 10 indicators हुँदो रहेछ यसमा होइन, त्यसमा बेरुजी चाहिँ पहिलो 3 इन्डिकेटर्समा राख्दो रहेछ र त्यसैको कारणले गर्दाखेरि पनि हाम्रो जुन किसिमको रेटिङ्स छ यो हामी फिच रेटिङ्समा चाहिँ BB- रहेछौँ होइन। त्यसले गर्दाखेरि हामीले इमिडिएटली यो विषयलाई एड्रेस गरेनौँ, बेरुजुलाई चाहिँ मुख्य इन्डिकेटरको रूपमा राखेनौँ आर्थिक सुशासनको भने चाहिँ भोलिको दिनमा अन्तर्राष्ट्रिय विश्वसनीयता चाहिँ FATFमा जस्तै यो सभरेन क्रेडिट रेटिङ्समा पनि हाम्रो घट्दै जाने मैले देखेको छु। त्यही भएर यसलाई इमिडिएटली एड्रेस पनि गर्नु पर्यो।
हरेक मन्त्रालयको अहिले कुरा सुन्दाखेरि लगभग बेरुजुको प्रकृतिहरू चाहिँ उस्तै उस्तै प्राय दोहोरिएको जस्तो पनि देखियो होइन। यो बेरुजु किन दोहोरिरहेको, यसलाई चाहिँ यसप्रति चाहिँ यसलाई कम गर्नको लागि चाहिँ मन्त्रालयको लेखा उत्तरदायी अधिकृत सचिवज्यूहरूबाट मैले अघि पनि भने यो प्रयास र कार्ययोजना चाहिँ समितिमा एकचोटि हामीले रिइभ्यालुएट गर्नुपर्ने आवश्यकता देखेँ र मन्त्रालय मातहतका कार्यालय, प्रदेश स्तरीय कार्यालय र स्थानीय तहमा बेरुजु उत्तिकै देखियो यहाँहरूले भनेअनुसार होइन। यो बेरुजु इन्क्रिमेन्ट हुँदै जानुमा जिम्मेवार कर्मचारीलाई विभागीय एउटा चाहिँ कस्तो सजाय भन्नुभन्दा पनि विभागबाट जिम्मेवार बनाउने कुरामा केही व्यवस्था कार्यान्वयन छ कि छैन होइन। मैले कति ठाउँमा चाहिँ यो विषयमा अहिले अध्ययन गर्दै गर्दा के सुने भने बेरुजु बुढाउनेलाई चाहिँ अझ पुरस्कृत गरिने चाहिँ परिपाटी इन्डिरेक्टली उहाँले के भन्न खोज्नु भएको यहाँहरूले पनि बुझ्नुभयो होला। तर यो कर्मचारीहरूलाई जिम्मेवार बनाउने चाहिँ हाम्रो प्रावधान छ कि छैन भन्ने कुरा हो। किनभने अरबौँ रुपियाँ सभापतिज्यू बेरुजु देखिनु यो सामान्य प्रशासनिक कमजोरी मात्रै हो कि यो एउटा संस्थागत भ्रष्टाचारको सङ्गठित रूप पनि हो। यद्यपि यहाँहरूले भने नै अनुसार सबै बेरुजु भ्रष्टाचार त होइनन्, तर यहाँ कति कुरा इन्डिकेटर्सहरू यहाँहरूले राख्नुभएकै विषयमा जस्तो रेल विभागकै 57 करोडको चाहिँ बेरुजु फर्च्योट बाँकी छ भन्ने कुरा होइन, त्यो विभाग कतिको एक्टिभ छ अहिले, कतिको चाहिँ एक्टिभली काम गरिराखेको छ, त्यसको त खासै त्यस्तो धेरै हामीले इम्प्याक्ट त सुनेको छैनौँ। तर यस्तो कुराहरूले चाहिँ हामीलाई यसलाई भ्रष्टाचारसँग पनि जोडिन्छ कि भन्ने कुरा जस्तो लाग्छ। र वर्षेनी यसरी दोहोरिनु चाहिँ यो दण्डहीनताको चाहिँ एक किसिमको संस्थागत सांस्कृतिक सङ्केत त होइन कि भन्ने प्रश्न चाहिँ मेरो मनमा आएको छ। अब बेरुजु फर्च्योट गर्ने जिम्मेवारी भएका निकायहरू र अझै प्रभावहीन देखिएको जस्तो लाग्यो यो हजुरहरूको डिटेल्स पढिसकेपछि चाहिँ होइन। यो चाहिँ मन्त्रालयमा प्रतिवेदन मात्रै तयार गर्ने काममा सीमित भएको हो कि सार्वजनिक स्रोतको वास्तविक संरक्षण गर्ने राजनीतिक इच्छा शक्ति नै हाम्रो चाहिँ कार्यालयहरूमा हराएको हो भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। र मैले मोस्टली देखेको चाहिँ हामीले बेरुजुलाई सबैभन्दा पहिले नर्मलाइज गर्न बन्द गरौँ। धेरै मन्त्रालयहरूमा सचिवज्यूहरूसँग कुरा गर्दाखेरि मेन समस्या नै थियो, यो त भइरहेको छ, पहिलेदेखि पाइल्ड भइरहेछ, 35 वर्ष 40 वर्ष अहिले पनि यो भइरहेको छ भनेर त्यसलाई त्यो सिरियस इन्टरभेन्सन गर्ने क्याटेगोरीमा चाहिँ राखिया रहेन रहेछ। यद्यपि त्यो महत्त्वपूर्ण रहे पनि। त्यही भएर यो बेरुजु दोहोरिने, बक्यौता चाहिँ नउठ्ने, जिम्मेवार व्यक्तिहरू जोगिने अवस्था कायम रहने हो भने चाहिँ जनताले राज्य संयन्त्रलाई नै सुशासनको माध्यम मान्ने कि साङ्गठनिक अपारदर्शिताको चाहिँ संरचना मान्ने भन्ने कुरा चाहिँ अन्यल रहन्छ। त्यसले गर्दाखेरि मेरो यहाँहरूसँग हामी यो समितिमा एकदमै काम गर्नलाई तत्पर पनि छौँ, डेडिकेटेड भएर लाग्छौँ पनि। तर मलाई एउटा आफैलाई पनि म यो त पहिलोचोटि हो यो समितिमा होइन, तर यति वेल इस्टाब्लिस्ड हाम्रो इन्स्टिट्युसन्सहरू छन्, यहाँहरूको कम्पिटेन्सी मलाई लाग्छ नेपालमा हाम्रो ब्युरोक्रेट्सहरू जस्तो क्वालिफाइड र एक्सपर्ट त हामीले बाहिर खोज्नै पर्दैन। तर अब यत्रो यहाँहरूको यो बेरुजुलाई हामी यो 27 जनाको टोलीले मात्रै कसरी यसलाई चाहिँ फर्च्योट गर्न सकिन्छ होला वा यसलाई चाहिँ अन्तिम चरणमा लान कार्य सम्पादन यसको बलियो बनाउन सकिन्छ होला भन्ने कुरा चाहिँ अझ गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो लाग्छ।
प्रश्न सोध्ने संस्थामा भएर आफैले त्यो कुराहरू मानिएन भने चाहिँ त्यो नैतिक धरातल अलिकति कम हुँदो रहेछ एउटा पार्ट। सो मैले धेरै समय तपाईँहरूको लिइनँ, किनकि जसरी हामीले मिटिङहरू कन्डक्ट गरिरहेछौँ, म के कुरामा कन्भिन्स छु भने अर्को एक वर्षपछि पनि खासै सुधार हुँदैन भन्ने कुरामा चाहिँ कन्भिन्स छु, किनकि अप्रोच डिफ्रेन्ट गरिएन भने त्यसले रिजल्ट चाहिँ राइट दिँदैन। सो सभापतिज्यू अघि 11 बजेदेखि कतिजनालाई फोन गर्दै आउनु त पऱ्यो आउनु पऱ्यो भनेर भन्दै गर्दाखेरि चाहिँ अप्रोच कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण भएको कारणले सभापति मार्फत सचिवज्यूहरूसँग एउटा आग्रह चाहिँ के गरियो भने यो सार्वजनिक लेखा समितिको कार्यविधि हामीले बनाउँदै गर्दाखेरि चाहिँ त्यो बनाउने पोइन्टभन्दा अगाडि नै तपाईँहरूले चाहिँ एउटा यो डकुमेन्टेड फर्ममा चाहिँ what you expect भन्ने कुरा चाहिँ कङ्क्रिट तरिकाले लेखेर हामीलाई पठाइदिनु भयो भने हरेक मन्त्रालयले, किनकि यहाँ अघि हामीले बजेटका कुराहरू गर्दै गर्दाखेरि बेरोजुका कुराहरू गर्दै गर्दाखेरि पनि ट्रान्ज्याक्सनल बेरोजुलाई बाहेक अरूलाई त हामीले बेरोजु मानेकै छैनौँ होइन, किनकि कहीँ न कहीँ त्यो ट्रान्ज्याक्सनल बेरोजुहरू हुने क्रममा अरू टाइप्स अफ बेरोजुको चाहिँ ठुलो भूमिका पनि हुन्छ। सो हजुरहरूबाट हाम्रो एउटा अपेक्षा यो कार्यविधि बन्नुभन्दा अगाडि चाहिँ।
प्रब्लम्स हामी सबैलाई थाहा छ, यो प्रब्लम्स के के छ, कसरी छ भन्ने कुरामा अब धेरै डिस्कस गर्नु पर्दैन होला। तर तपाईँहरूको पर्सपेक्टिभबाट चाहिँ यी कुराहरू चाहिँ गरियो भने चाहिँ यसले चाहिँ ट्यान्जिबल रिजल्ट दिन्छ। के चाहिँ हेर्नु पर्यो भने फेरि यो आजको दिनमा च्याट जिपिटी सबैभन्दा सजिलो इन्टिटी भएको छ। आजको दिनमा कसैलाई सोल्युसन दियो भने पनि च्याट जिपिटीमा राखेर ड्याङ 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 सोल्युसन निस्किन्छ, तर त्यसले चाहिँ फेरि राष्ट्रिय धरातललाई चाहिँ समेट्दैन। सो हजुरहरूको यत्रो वर्षको अनुभवका कारणले चाहिँ फेरि रियलिस्टिक कन्टेक्स्टमा तपाईँहरूले चाहिँ सोल्युसनहरू दिनुभयो भने बल्ल त्यसलाई एक्जिक्युट गर्न सहज पनि हुन्छ। सो सबै मन्त्रालयबाट एउटा 2 पेजर अथवा 3 पेजर जति चाहिँ चेकलिस्ट जस्तो नै दिनुभयो भने त्यो चेकलिस्टमा आधारित रहेर चाहिँ सार्वजनिक लेखा समितिले आफ्नो कामहरूलाई अथवा आफ्नो पद्धतिलाई चाहिँ इनिसिएट पनि गर्छ। र मैले सभापतिज्यूलाई चाहिँ अब यहाँ भन्नै पनि पर्छ, अबका मिटिङहरू चाहिँ यसरी 45 मिनट ढिलो हुने भयो भने चाहिँ यो एकदमै यो चाहिँ अनएक्सेप्टेबल नै हो कि। अब 45 मिनट आज हामी ढिलो गर्दै गर्दा हामीले कतिजनाको कति टाइम चाहिँ वेस्ट गऱ्यौँ। बजेटको छेकमा यत्रो सचिवज्यूहरूमा यत्तिकै कोही व्यक्ति नआइदिएका कारणले सार्वजनिक लेखा समिति जस्तो महत्त्वपूर्ण मिटिङभन्दा प्रायोरिटी कि त छुट्याइदिनु पऱ्यो हजुरले, अब यो भयो भने चाहिँ आउन नपर्ने भनेर छुट्याइदिनु पऱ्यो। तर देशलाई राइट ट्र्याकमा लैजाने व्यक्तिहरू आउने मिटिङमा कोही साथीहरू चाहिँ ढिलो भएकै कारणले डिले हुने भने चाहिँ अनएक्सेप्टेबल नै हो। यो 45 मिनट्स जति ढिलो गरेर त्यसपछि यो बेरोजु भएन र यो भएन त्यो भएन भन्ने चिजको डिस्कसन पनि त्यति सान्दर्भिक नहुँदो रहेछ। यसमा चाहिँ सभापतिज्यूलाई मैले एकदमै एकदमै धेरै ध्यान आकर्षण गराएँ। हाम्रो पार्टीका तर्फबाट हुने ल्याप्सेसहरूलाई पनि एक्नोलेज गर्दै हामी पनि त्यसलाई राइट ट्र्याकमा लैजाने हाम्रो पनि कोसिस हुन्छ। तर एज अ सभापतिज्यूका रूपमा तपाईँ चाहिँ एकदमै रिजिड चाहिँ भइदिनु पर्ला। Thank.
हामीले चाहिँ बारम्बार पत्र लेख्दाखेरि पनि त्यो विश्वविद्यालयहरूको कुरा गर्दैछु मैले, 30 अरब जस्तो चाहिँ बेरुजी निक्लिएको छ, उहाँहरूबाट चाहिँ कुनै पनि एउटा स्पष्टीकरण आएन भन्ने कुराहरू गर्नुभएको छ। यो पत्र लेख्दै बसेर चाहिँ हुन्छ कि जस्तो त लागेन मलाई, छलफल गर्नु पर्यो होइन। त्यसमा चाहिँ अब हामी कहाँनिर चाहिँ हाम्रो कमजोरी छ भन्ने कुरा चाहिँ विभिन्न मन्त्रालयका सचिवज्यूहरूले पनि सोच्नु पर्यो, हामी समितिका मान्यज्यूहरूले पनि सोच्नु पर्यो। किनभने हाम्रै छलफलबाट हामी नीति बनाउँछौँ, हामीले लेखेको निर्णय गरेको नै नीति बन्ने हो होइन र? अब कतिवटा बेरुजीहरू छन्, म आफै पनि उपसभामुख भएर बस्दाखेरि केही स्टाफहरूलाई त्यो दिनरात खटेको चाहिँ भत्ता दिएको थियो कि, अनि पछाडि त्यो भत्ता चाहिँ बेरुजी भयो भनेर फेरि त्यो स्टाफहरूको तलबबाट काट्यो कि। अब जो छोडेर गएका छन् ती करारमा बसेका स्टाफहरू, तिनीहरूको त नाममा सरकारको त्यो बेरुजी त रहिरह्यो नि त। एक त उनीहरूको भविष्य नराम्रो भयो, उनीहरूले कुनैतिर अप्लाई गर्दाखेरि त्यो हेर्दो रहेछ कि। एउटा इनोसेन्ट स्टाफको, निर्दोष स्टाफको एक त भविष्य खत्तम भयो, अनि त्यो बेरुजीको रूपमा त्यो कन्टिन्यू जाँदो रहेछ। त्यस्तो कुराहरूलाई पनि हामीले निर्णय गर्नुपर्छ। त्यस्ता बेरुजी धेरै होलान् जस्तो लाग्छ मलाई विभिन्न मन्त्रालयमा। एउटा मेरो चासो त्यो भयो। एउटा कुरा अब जस्तो मरिन खोलाकै कुरा अस्ति पनि मैले गरेको थिएँ, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य। अब यहाँनिर अब तपाईँको सुरुको 2045मा सुरु वर्ष 45 46 भनेर राख्नु भएको छ। अनि अर्को यसको चाहिँ सम्पन्न हुने अवधि चाहिँ 82 83, ए होइन, यसमा यसको 84 भन्नुभएको छ, यता 73 गर्दा भने यो 10 वर्षभन्दा बढी नै भयो। म सिङ्गापुरमा 2007मा जाँदाखेरि चाहिँ त्यहाँ आइल्यान्ड बनाउँदै थियो, माटो ल्याउँदै थियो कि उनीहरूले चाहिँ 10 वर्षको योजना भन्दै थियो। म फेरि पछि जाँदाखेरि उनीहरूले एउटा सहर बनाइसकेको थियो। हामी एउटा नाते बान, मरिन खोलाको बानलाई 10 वर्षसम्म बनाउन सक्दैन, अहिले पनि आधै छ, बिजोग छ। हामी कहाँ छौँ भन्ने कुरा यो कुराहरूबाट हामीले सिक्नुपर्छ। 10 वर्ष अहिले हामी 83मा पुगिसक्यौँ, 84को यो हो। तर कहाँ कहाँ यति धेरै लामो अवधि पनि राख्नु भएन परियोजनामा। मैले सिँचाइतिर गएको र यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू भनेको हामीले चाँडो गर्नुपर्छ। त्यसले चाहिँ समग्र एउटा समुदायलाई, जनतालाई चाहिँ राहत दिन्छ। अब कतिवटा परियोजनाहरूले चाहिँ हामी इन्भेस्ट गरेको 2 वर्षमा हामीले 28 करोड इन्भेस्ट गऱ्यौँ भने 2 वर्षमा हामीले 28 करोड चाहिँ फेडरल रेभिन्यू जेनेरेट गर्न सक्छौँ। यस्तो कुराहरूमा सचिवज्यूहरूले ध्यान दिनु पर्यो म भन्न चाहन्छु। र सचिवज्यूहरूको एउटा राम्रो पर्फर्मेन्स, एउटा दक्ष सचिव, एउटा राम्रो मन्त्रालय भनेर तपाईँले जुन मापन गरिन्छ नि, त्यो कुराको पनि एउटा पर्फर्मेन्स पनि देखिन्छ यहाँहरूले राम्रो काम गर्यो भने। अनि अर्को कुरा अब 6 महिना सचिव सर्यो आउने अनि अर्कोलाई जिम्मेवारी दिने भन्ने त्यो प्रविधिले पनि वास्तवमा हामी पछि परेको जस्तो मलाई लाग्यो। र यस्ता कुराहरू हामी बारम्बार छलफल गरौँ, कोअर्डिनेसनमा बसौँ र यहाँहरूले अब कति मन्त्रालयमा त हाम्रो त्यति बेरुजी छैन, तपाईँहरूको अब कसैको प्रतिष्ठान भन्दै हुनुहुन्थ्यो, कोही अब के अरे उसमा विद्यालयहरूमा जस्तो शिक्षा मन्त्रालयका सचिवले भन्दै हुनुहुन्थ्यो विद्यालय विश्वविद्यालयहरूमा चाहिँ बढी छन् भनेर। अब यस्तो कुराहरू नहुनलाई चाहिँ हामीले छलफल गरेर हामीले पनि के गर्न सक्छौँ एज अ हामी समितिका मान्य सदस्यहरू हामी सबैले के गर्न सक्छौँ, यो मिलेर गर्नु पऱ्यो। एकअर्कालाई आरोप लाउनुभन्दा पनि हामीले बेरुजी कसरी घटाउन सक्छौँ भन्ने कुरामा चाहिँ छलफल चाहिँ बारम्बार हुनुपर्छ जस्तो लाग्यो। र यहाँहरूको सम्बन्धित यहाँहरूले निकायहरूसँग, यहाँहरूले काम गर्ने निकायहरूसँग पनि अब कतिवटा चाहिँ ठेक्काहरू अहिलेसम्म कम्प्लिट भएको छैन। अब ठेकेदारलाई कालो सूचीमा ल्याउने पनि अब नीति पनि बन्दैछ पनि भन्ने सुनिरहेको छु। यस्तो कुराहरूमा पनि वर्षौँदेखि चाहिँ रोडहरू बनेको छैन, यो कुरामा पनि ध्यान दिनु पर्यो। जस्तो अब यो धरान र वीर हस्पिटलको यो यत्रो के अरे कति 5 खरब कति अर्ब भन्नुभएको छ, एउटा मिनिमम कुरा पनि त्यहाँ छैन, न बेड गतिलो छ। त्यस्तै गरेर अहिले चाहिँ स्थानीय निकायमा हस्पिटलहरू छन्, के अरे नगरपालिकाहरूमा, अनि तपाईँको डायलिसिस मेसिन छ, त्यो मेसिन प्रयोगै गरेको छैन। भनेपछि हामीले जनताले के महसुस गर्यो त, हामीले यो काम गर्दै गर्दा यहाँको पर्फर्मेन्सबाट जनताले के महसुस गर्यो भन्ने कुरामा चाहिँ हामीले एकदमै संवेदनशील भएर सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र यी कुराहरूलाई हामी मिलेर गरौँ, एकअर्कालाई आरोप लाउनुभन्दा पनि अब हामीले कसरी राम्रो पर्फर्मेन्स देखाउने भन्ने कुरालाई चाहिँ मेरो एउटा सानो यहाँहरूलाई सुझाव।
नहुनुपर्ने भन्ने विषयमा हामीले आफ्नो आफ्नो तर्फबाट विचारहरू राखिरहँदाखेरि या तथ्यहरू राखिरहँदाखेरि चाहिँ हामीले एकअर्काप्रति औँला उठाएर हामी आफै नै यो बैठकमा उसले गरेन कि यसले गरेन कि भन्ने विषयमा हामी स्पष्ट छैनौँ जस्तो लाग्छ। धेरैजसो कुराहरूमा सचिवज्यूहरूले नीतिगत संशोधनको विषयहरू उठाउनु भएको छ, तर नीतिगत संशोधन हुनुपर्ने भन्दाखेरि चाहिँ अब के के नीतिगत संशोधन हुनुपर्ने भन्ने विषयमा चाहिँ यहाँहरू नै बेसी जानकारी हुने, जानकार हुने र यहाँहरूले नै ती प्रस्तावहरू अबको बैठकमा चाहिँ ल्याउनु भयो भने राम्रो होला जस्तो लाग्छ। त्यो कारण म सचिवज्यूहरूलाई नीतिगत स्पष्टता कहाँ कहाँ चाहिएको हो भन्ने विषयमा प्रस्ताव पेश गर्न म अनुरोध पनि गर्न चाहन्छु। अर्को कुरा कर्मचारीले प्रायोरिटाइज गरेन भनेर यहाँहरू आफैले भनिरहनु भएको छ। प्रायोरिटाइज गराउने ठाउँमा हजुरहरू आफै हुनुभएको भएर यो प्रायोरिटाइज गराउने वा कर्मचारीले जुन जिम्मेवारी नलिएको विषयमा जिम्मेवार बनाउने निर्देशनहरू हजुरहरूले नै दिनुपर्ने जस्तो मलाई लागेको छ। अर्को कुरा आन्तरिक नियन्त्रण प्रणाली क्रियाशील बनाउनु पर्ने भनेर भन्नुभएको छ। आन्तरिक नियन्त्रण प्रणाली क्रियाशील बनाउनलाई क्रियाशील आन्तरिक नियन्त्रण यो नियमन प्रणाली बनाउने जिम्मेवारी पनि यो कर्मचारी सचिवज्यूहरूकै भएको जस्तो लागेको भएर यसमा बरु नीतिगत रूपमा वा व्यवस्थापन केही गर्नुपर्ने भएदेखि यसको पनि प्रस्ताव पेश गर्न हुन म अनुरोध गर्न चाहन्छु। धेरै जस्तो अब यो आन्दोलन पश्चात भएको सरकार भएर वा भनौँ अब अलिकति बिचमा केही आन्दोलनले गर्दाखेरि प्रमाण नष्ट भएको, कागजात जलाएको जस्ता कुराहरूले गर्दाखेरि ढिलो भएको भन्ने कुराहरू आइरहेको छ। यसमा अब प्रमाण नभएको वा कागजात नभएको कारणले ढिलो भएको चिजमा चाहिँ हामीले यो समितिले चाहिँ अब केही व्यवस्था गर्न सक्दैन। यसमा त अब सचिवज्यूहरूले, कर्मचारीज्यूहरूले अभिलेख खोज्ने र खोज्न लगाउने कामहरू गरेर चाहिँ कहाँ कहाँबाट अभिलेख प्राप्त गर्न सकिन्छ, कम्प्युटराइज सिस्टमहरू पनि छ, त्यहाँबाट पनि निकाल्न सकिन्छ। ती चिजहरू निकालेर पेश गर्नुपर्ने हुन्छ। यसमा अग्रसर हुन म अनुरोध पनि गर्न चाहन्छु। धेरैजसो कुराहरूमा चाहिँ कानुनी अस्पष्टता भएको, बाझिएको कानुनहरूले गर्दाखेरि निर्णयहरू समयमै हुन नसकेको कुरा ल्याउनु भएको छ। यो कुन हदसम्म बाझिएको छ, कुन कुन कानुनमा चाहिँ बाझिएको छ र कुन कुन मन्त्रालयको यसमा चाहिँ समन्वय हुन आवश्यक छ, यो विषयमा पनि यहाँहरूले नै प्रस्तावहरू ल्याउनु भएको खण्डमा यो छलफल गरेर यो विषयहरूलाई निराकरण गर्न सकिन्छ जस्तो लागेको छ। विभागीय वा मन्त्रालयीय समन्वयको अभाव एकदम उच्चतम देखिएको छ। यसकारण यो 10 जना हाम्रो सचिवज्यूहरूले आज प्रस्तुति दिइरहँदाखेरि यहाँहरू बिच नै अब छलफल गरेर हामी बिच चाहिँ कुन कुन मन्त्रालयमा के के बाँकिएको छ, कुन कुन विभागमा चाहिँ समन्वय आवश्यक छ भनेर एउटा छलफल यहाँहरू बिचमै चलाउनु पर्ने देखिएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। सँगसँगै अब साबिकको स्थानीय निकायहरू, जिल्ला समन्वय समितिहरू, जिल्ला विकास समितिहरू अन्तर समन्वय नभएको भन्ने यो कुराहरू छ।
साबिकको यो स्थानीय निकाय वा संरचनाहरूको परिवर्तन भए पश्चात जिम्मेवार हुनुपर्ने को को हो त्यो विषयमा हामीले छुट्टै एउटा लिस्टिङ गर्नुपर्ने आवश्यकता देखिएको छ र ती लिस्टिङ गरिएका व्यक्ति वा कर्मचारी वा जनप्रतिनिधिहरूलाई चाहिँ हामीले बोलाएर समितिमा बोलाएर नै उहाँहरूसँग छुट्टै बस्नुपर्ने भएदेखि यो अनुसार व्यवस्था अगाडि बढाउनु पर्ने मलाई लागेको छ। त्यसकारण यसमा पनि काम गर्नुपर्ने देखिन्छ। अदालती विषय वा निर्णय नआएको, पूर्णपाठ नआएको विषयहरूमा अब पूर्णपाठ कसरी निकाल्न सकिन्छ, अब यसलाई कुरेर चाहिँ भएन। हामीले अदालतमा गएको छ, यो निराकरण नभइकन चुप्लाएर बस्ने भन्ने विषयमा हुँदैन। अदालतको विषय चलिरहन्छ, निराकरणको विषय पनि प्यारलली चलिरहनुपर्छ जस्तो मलाई लाग्छ। अर्को धेरैजसो निर्णयहरू बजारमा सुनिए अनुसार अब कति निर्णयहरू सेटिङमा हुन्छ, कति निर्णयहरू निर्णयमै जान दिइँदैन, कति निर्णयहरू चाहिँ क्लोजिङमै जान दिइँदैन भन्ने पनि देखिएको छ। यस्ता निर्णयहरू क्लोजिङमा जान नदिने वा यो फर्स्यौट हुन नदिने मा चाहिँ प्रभाव कसले पारेको हुन्छ त्यो विषयमा पनि हामीले छलफल गर्नुपर्ने हुन्छ वा त्यो विषयमा पनि हामीले जानकारी राख्नुपर्ने हुन्छ। यस्ता विषयहरूमा पनि हामीले छलफल चलाउनु पर्ने आवश्यक छ। समग्रमा भन्दाखेरि धेरैजसो मन्त्रालयहरूको प्रगति मैले 30-35% भन्दा बेसीको मैले आज सुन्न पाइनँ, तर पनि उहाँहरूको लक्ष्य चाहिँ धेरैजसो मन्त्रालयहरूको 60% राख्नु भएको छ, जबकि 2-3% मात्र प्रगति भएको देखिन्छ। त्यो कारणले यो 60% लक्ष्य राखेर हामीले 2-3%देखि 30-35%सम्म हामीले उपलब्धि गरिरहँदाखेरि हामीले 100% त कहिले पनि पुग्न सक्दैनौँ। त्यो कारण लक्ष्य चाहिँ हामीले अब 100%भन्दा माथि राख्नुपर्ने देखिएको छ। अर्को मेरो मात्र जिम्मेवारी हो र भनेर पन्छिने किसिमको यो कर्मचारी साथीहरूबाट अलिकति देखिएको सुनिएको कुरा हो। किन भन्दाखेरि मभन्दा अगाडि जसले बेरुजी गरेको छ ऊ चाहिँ सरुवा भएर गइदियो, अब मेरो जिम्मेवारीमा कसरी उहाँसँग समन्वय हुन सकेन भनेर यो पन्छिने प्रवृत्ति भएको भएर कर्मचारीहरूको यो वृद्धि विकासमा, इन्सेन्टिभ डिस्ट्रिब्युसनमा आदि इत्यादिमा चाहिँ यो कर्मचारी सरुवा भएर वा त्यो गइसकेर यो बेरुजु देखियो भनेदेखि चाहिँ त्यसलाई चाहिँ रोकेर वा भनौँ उहाँको वृद्धि विकासलाई रोकेर बेरुजु फर्च्योट पछाडि मात्रै हुने गरी चाहिँ यस्तो सिस्टम डेभलप गर्यो भनेदेखि मात्र यो हुने देखिएको हो जस्तो लाग्छ। त्यो कारणले यो विषयमा पनि हामी स्पष्ट हुन आवश्यक छ। धन्यवाद। अहिले।
बेरुजीको भोल्युम धेरै ठुलो छ, चिन्ताजनक छ। यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो यसको निष्कर्षमा पुग्नुपर्ने जरुरी छ। यसको लागि पहिले त्यो भित्र नियमित गर्नुपर्ने बेरुजीलाई हामीले अलग गर्न सक्नुपर्छ र असुल उपर गर्नुपर्ने बेरुजीको हकमा असुल उपरतर्फ चाहिँ कारवाही अगाडि बढाउनु जरुरी छ। यो दुईटैलाई एकै ठाउँमा एकै डालोमा हालेर अनि यो लामो समयसम्म यो राखिराख्ने, यसले गर्दाखेरि कतिपय ठाउँमा बेरुजी नहुनुपर्ने अङ्क पनि यसमा जोडिएको छ र कतिपय ठाउँमा असुल उपर गर्नुपर्ने बेरुजी पनि यसैसँग जोडिएर चाहिँ यो निर्णयविहीनताको साथ अगाडि बढिरहेको छ। खरबौँ रकम नेपाल जस्तो गरिब देश, हाम्रो अर्थतन्त्र सानो छ, खरबौँ रकम बेरुजीमा राखिराख्नुपर्ने लामो समयसम्म यो देशको लागि ठुलो एउटा चाहिँ दुर्भाग्यपूर्ण कुरा छ। यसकारणले यस सम्बन्धमा तत्त निकायले जिम्मेवारी वहन गर्नुपर्छ। खर्च गर्ने निकाय तालुक मन्त्रालयले नियमित गर्ने बेरुजीलाई नियमित गराउनको लागि पहल तत्काल गर्नु पर्यो। असुल उपर गर्नुपर्ने बेरुजीको हकमा असुल उपर गर्नेतर्फ प्रक्रिया थाल्नु पर्यो। महालेखा परीक्षक कार्यालयले पनि नियमित गर्ने बेरुजीलाई तत्काल नियमित गरेर छिटोभन्दा छिटो त्यसलाई नियमित गरिदिनु पर्यो। असुल उपरको हकमा त्यही ढङ्गले अगाडि बढ्नु पर्यो। र मलाई के लाग्छ भने सार्वजनिक लेखा समितिले पनि आफ्नो जिम्मेवारीभित्रको काममा तदारुकताका साथ यो प्रक्रियामा उसले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। अनि अर्को कुरा मैले अलिकति कन्फ्युजन भएको हुन त अब यही हो, अङ्क यही होला, मैले गलत नसुनेको। अर्थ मन्त्रालय जो देशको आर्थिक अनुशासन कायम गर्ने मन्त्रालय हो, आर्थिक व्यवस्थापन गर्ने मन्त्रालय हो, आफ्नै 125 अर्ब, 1 खर्ब 25 अर्ब बेरुजी, अझ यो वर्षको जोड्दाखेरि झन्डै कति त्योभन्दा पनि बढी पुगेको, यो अङ्क साँच्चै हो भने यो एकदम चिन्ताजनक कुरा हो। अर्थ मन्त्रालयको यत्रो बेरुजी किन आइरहेछ? यो सबै गलत त नहोला, किन नीतिगत रूपमा कुन नीतिको कारणले यत्रो बेरुजी आइरहेछ त? किन महालेखा परीक्षक कार्यालयले बेरुजी देखाएको छ? देखाउने नहुने हो भने त्यसलाई पुष्टि गरेर चाहिँ यसलाई गर्नु पर्यो, न्यूनीकरण गर्नु पर्यो। हाम्रो आफ्नै नीति, अर्थ मन्त्रालयले आफैले नीति बनाउने, आफ्नै नीतिले आफ्नै बेरुजी बढ्ने हो भने त त्यो नीति करेक्सनको लागि अर्थ मन्त्रालयले के गरिरहेछ? यो कुरा चाहिँ अर्थ सचिवजीबाट आओस्। धन्यवाद।
सचिवज्यूहरूले आफ्ना मन्त्रालयका बेरोजीको अवस्था र फर्चेटको स्थिति र आगामी दिनमा बेरोजी धेरैभन्दा धेरै न्यूनीकरण गर्ने र फर्चोटको अवस्था 60% पुर्याउने लक्ष्यका साथ आफ्ना भनाइहरू राख्नुभयो। मेरो एउटा सुझाव के छ भन्दाखेरिमा यो महालेखा प्रतिवेदनले औँल्याएका बेरुजीका सन्दर्भमा मन्त्रालयले सचिवज्यूहरूले आफ्ना मन्त्रालयमा औँल्याएका बेरोजी, ठिक बेरोजी के कति छन्, बेठिक बेरोजी के कति छन् र आगामी दिनमा लेखा यो सार्वजनिक लेखा समितिमा आउँदाखेरिमा त्यसको लिस्ट यकिन गरेर ल्याइदिएको खण्डमा अनि त्यसमा छलफल गर्न अलिकता सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। र अर्को यो नियमित गर्ने बेरुजीका सन्दर्भमा हामीले अलिकता लेखा अधिकृतहरू र लेखा उत्तरदायीको जिम्मेवारी वहन गरेका कर्मचारीहरूलाई त्यति जिम्मेवार बनाएनौँ कि जस्तो लाग्छ। उहाँहरूले चाहिँ के भन्दाखेरिमा नीतिगत रूपमा चाहिँ मिस्टेक गर्ने र त्यसलाई अगाडि बढाउने र त्यसलाई चाहिँ नीतिगत बेरोजी र त्यसलाई नियमित गर्ने बेरोजीमा आउने स्थिति जो छ यसलाई चाहिँ अलिक कडाइका ढङ्गले अगाडि बढाउने कि भन्ने मलाई लाग्छ। अनि यो चाहिँ आगामी दिनमा सचिवहरूले त्यसलाई चाहिँ आफ्ना मातहत कार्यालयका कर्मचारी मातहत का चाहिँ कार्यालयहरूलाई चाहिँ त्यो कडाइका साथ निर्देशन दिनुपर्छ जस्तो लाग्छ। र सचिवज्यूहरूले अब यसलाई चाहिँ नियमित गर्नका निम्ति केही कानुनी जटिलता पनि छन्। यो बेरोजी फर्चोटका सन्दर्भमा यो बेरोजी बढ्नका पछाडिका कारण असुल यसलाई चाहिँ फर्चोट नगर्न सकिनाका पछाडिका कारण भनेका केही कानुनी जटिलता छन् भनेर भन्नुभयो। ती कानुनी जटिलता र ती कानुन निर्माण गर्नुपर्ने के के विषयमा कानुनी जटिलता आयो, यो भइदिएको भए कानुनमा यो फर्चोट गर्न एकदम तीव्र गतिमा अगाडि बढ्थ्यो भन्ने कुरा मन्त्रालयका सचिवज्यूहरूले यो कानुनले गर्दाखेरिमा फर्चोट गर्न सकिएन, त्यसलाई गाह्रो भयो र यो कानुन राख्दाखेरिमा यो फर्चोट हुनसक्छ भन्ने कुरा त्यो क्लियर ढङ्गले ल्याइदिएको भए त्यो अलिकता सजिलो हुन्थ्यो कि जस्तो लाग्छ। र अहिले पनि जो फर्चोटको अवस्था तपाईँले लक्ष्य 60% हामी आगामी दिनमा फर्चोटको अवस्था पुर्याउँछु भन्नुभयो र त्यस पछाडि अहिले चाहिँ अहिलेको जो उयोमा तपाईँले फर्चोटको अवस्था 4% देखि 6% भन्दा माथि पुर्याउन सक्नु भएको छैन आजकोसम्म र आगामी दिनमा 60% फर्चोट गर्नु यो मन्त्रालयले गर्छु भनेर तपाईँहरूले भन्नुभएको छ र 60% पुग्छ भन्ने हामीले कसरी विश्वास गर्ने, के छ विश्वसनीयता आधार? 60% आगामी वर्षमा पुर्याउनुहुन्छ भन्ने विश्वास दिलाउने आधार के छ? यसमा मैले चाहिँ यहाँहरूसँग चाहिँ जिज्ञासा राखेँ। धन्यवाद।
भन्ने कुरामा पनि हामी अगाडि बढ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामी यस्तो गरिमामय पदमा बसेर हामीलाई त्यसलाई पन्छाएर बस्नु छुट छैन। त्यो कारणले गर्दाखेरि हामी संयम भएर अगाडि बढ्नुपर्छ। यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो यो बेरुजु भएकोलाई चाहिँ असुली गर्नुपर्नेतिर लाग्नुपर्छ, यति भन्न चाहन्छु। र त्यसपछि हामी चाहिँ हाम्रो चलन यस्तो छ कि सरकारी चलनमा चाहिँ यो काम मेरो होइन, माथिबाट हुन्छ, त्यसपछि त्यो भएर मेरो होइन माथिबाट भनेर पन्छाउने चलन चाहिँ छ। यो अब हामीलाई छुट छैन। यसरी छुट भयो भने यो यत्रो धेरै बेरोजगारी कसरी उठाउन सकिन्छ त? हामी जिम्मेवारी बन्नुभयो। र मैले त्यति देखेको छु कि म यो स्थानमा नपुग्दाखेरि, म तल अवस्थामा बस्दाखेरि चाहिँ छ नि अनुगमन टोली नै त्यति देखेको छैन। यो अनुगमन टोली नगइसकेपछि त बेरुजी त कति कुराहरू उठाउनु पर्ने ठाउँमा बेरुजी त भइहाल्छ। त्यो कारणले गर्दाखेरि मेन विषयवस्तु पनि के भन्छ त हामीले उठाउने ठाउँमा चाहिँ धेरै कर्मचारीहरू र धेरै समिति, उपसमिति र निरीक्षक बनाएर चाहिँ पठायो भने चाहिँ यो बेरुजी चाहिँ छिटोभन्दा छिटो उठ्छ जस्तो लाग्छ। होइन भने यो उठ्दैन। एकजना मात्रै एउटा मात्रै ग्रुप पठायो भने चाहिँ उठ्ने सम्भावना छँदै छैन, किनभने चाहिँ त्यहाँ मेलमिलाप पनि हुन सक्ने अवस्था धेरै छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई नगरिकन यो दुई तिनवटा समिति बनाएर चाहिँ त्यो बेरुजी फर्चित गर्न अगाडि बढायो भने अवश्य यो फर्चित हुन्छ र 60% भनेको होइन 70% पनि उठ्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो समिति हामीले बनाउन जरुरी छ। र यसलाई चाहिँ अब हामीले चाहिँ कहाँ बेरुजी भइरहेछ भनेर हामीलाई थाहा छ, तर हामी चुपचाप बसिरहेछ। थाहा हुँदा त हामीले त त्यहाँ त समिति खटाउनु पर्ने होला नि त, कर्मचारी खटाउनु पर्ने होला नि त। त्यो कारणले गर्दाखेरि यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ अवश्य नै यो बेरुजोको लागि चाहिँ कर्मचारी छिटोभन्दा छिटो खटाएर यो चाहिँ सरकारको पैसा हो, त्यो पैसाबाट हामीलाई पनि तलब आउँछ भन्ने थाहा हुनुपर्छ त। अनि ढुकुटीको पैसा चाहिँ खान मन लाग्ने, तर त्यो बेरुजी नउठाउनु भनेको त राम्रो होइन नि।
त्यो कारणले गर्दाखेरि हामी संयम हुनुपर्छ, यति भन्न चाहे। धन्यवाद।
र जवाफदेही शासन प्रणाली खोजेको हो भने अब विगतमा के भयो हामी सबैले बुझेका छौँ, देखेका छौँ, भएका पनि छौँ। त्यसकारण चाहिँ अबका दिनमा तपाईँहरूले यहाँ करिब करिब 60% पुर्याउने फर्सिट दर भन्नुभएको छ, त्यो साँच्चीकै प्रशंसनीय छ। त्यसलाई चाहिँ कार्ययोजनामा लैजानु होला, हामीले साथ दिन तयार छौँ। र कतिपय सन्दर्भमा मलाई के लाग्यो भन्दा बेरुजूको दर एकदमै धेरै 733 अरब, यसै वर्ष 88 अरब देखिया छ। भनेपछि यो असुल हुनुपर्ने बेरुजु कति हो, नीतिगत कति हो, सैद्धान्तिक कति हो, यसलाई चाहिँ वर्गीकरण गरे भने र हामीले चाहिँ त्यो नै आम जनमानसमा चाहिँ गऱ्यौँ भने चाहिँ अब अहिले चाहिँ भाष्य नै के सिर्जना भयो भन्दा यति धेरै बेरुजु छ, कर्मचारीले चाहिँ खतमै गरे भन्ने हिसाबले तपाईँहरूप्रति नै बढी क्वेसन गएको देखिन्छ। त्यस कारण चाहिँ यसलाई चाहिँ अब आउँदा दिनमा त्यो गर्न आवश्यक छ। कानुन त मैले तिन चारवटा सुझाव दिन चाहन्छु। कानुन त कुनै पनि निकायको प्रमुखको आदेश बेगर रकम खर्च हुँदैन र गर्न पनि मिल्दैन भनेपछि स्वाभाविक रूपले कार्यालय प्रमुख त्यसमा चाहिँ जिम्मेवार हुनुहुन्छ। र खर्च गरेका विषयमा जतिसुकै बेरुजु आएर फरफारक गरे पनि नगरे पनि निकायका प्रमुख तथा व्यक्तिगत रूपमा असुल र पेस्की बेरुजु भएका कर्मचारीहरूको नियुक्ति, मनोनयन, बढुवा सरुवा अथवा थप जिम्मेवारी, वैदेशिक अध्ययन, तालिमहरूमा कुनै पनि असर नगर्ने भनेपछि फर्सिट गर्दा पनि हो नि नगर्दा पनि हो नि भनेपछि त्यो चाहिँ जिम्मेवारी नहुने हुँदा त्यो पनि त्यसमा पनि वृद्धि भएको देखिन्छ। अब यसमा हामी सुधार्न आवश्यक छ। र मन्त्रालयका कार्यालय मलेपले पठाएका कार्यगत बेरुजु प्रक्रिया सम्प्रेषणपछि अपडेट गरी आफ्नो वेबसाइटमा कमसेकम हामीले आफ्नो वेबसाइटमा यो छ भन्ने भयो भने नागरिक दबाब पनि पर्छ जस्तो लाग्छ। र व्यक्तिगत बेरुजु यदि असुल उप गर्ने छ भने चाहिँ त्यसलाई चाहिँ त्यसको कर्मचारीको तलबबाट अथवा निवृत्तिभरणबाट एउटा काट्ने सिस्टम बनाउन पनि आवश्यक सुझाव दिन चाहन्छु। र 3 वर्षभन्दा बढी बेरुजु भएका जुन बेरुजुहरू छन् तिनलाई चाहिँ सार्वजनिक सूचना पार्टीमा प्रकाशित गर्ने, ताकि उहाँहरूलाई चाहिँ विभिन्न कालो सूचीमा लैजानलाई पनि सहयोग पुग्ने छ। र अब हामी आउँदा दिनहरूमा तपाईँलाई परेका कतिपय हामीले सुन्यौँ, नीतिगत अस्पष्टताको कारणले भएका बेरुजु सबै हेऱ्यौँ, सुन्यौँ पनि। अब यति सानो समयमा यो कुरा सम्पन्न हुन सक्दैन। अब हामी मन्त्रालयगत हिसाबले हामीले चाहिँ अब कतिपय अवस्थामा त 3वटा मात्रै बैठक भएको, 14वटा बैठकमा 11 वर्षको त भएकै छैन भनेपछि विगतको शासन प्रणाली चाहिँ यसले झल्काउँछ। भनेपछि अब आउँदा दिनहरूमा चाहिँ तपाईँहरूलाई हामीले साथ सहयोग कहाँ के कस्तो छ हामी दिन तयार छौँ, तर आम जनतालाई पर्ने गरी यति धेरै बेरोजगारी आउने गरी देखिने गरी अब आखिरमा आम नागरिकलाई चाहिँ के लाग्छ भन्दा यति धेरै बेरोजगार आयो भनेपछि सबै भ्रष्टाचार पो हो कि भन्ने पनि छ, तर त्यो होइन। भनेपछि हामीले त्यसको लागि चाहिँ समाधान गर्नको लागि अब हामीले चाहिँ जिम्मेवार भएर लागौँ, त्यसमा चाहिँ हाम्रो पूर्ण समर्थन रहनेछ।
बैठकमा बसेदेखि नै एकदमै बिलखबन्दमा परेको जस्तो महसुस गरिरहेको छु। एकदमै विरोधाभासपूर्ण छलफल भइरहेको हुन्छ। एकातिर मन्त्रालयबाट उपस्थित हुनुभएको सचिवज्यूहरूले भन्नुहुन्छ बेरुजु घटाउनलाई चाहिँ हामी एकदमै धेरै प्रतिबद्ध छौँ भनेर पनि भनिराख्नु भएको छ। तर प्रतिबद्ध हुँदा हुँदै पनि उहाँहरूले के पनि भनिराख्नु भएको छ भने यसलाई सन्तुलनमा राख्ने कुनै एउटा स्पष्ट सूचक पनि बनाएको छैन, प्रभावकारी संयन्त्र पनि हामीसँग छैन भनेर भनिराख्नु भएको छ। अब अहिलेसम्म चाहिँ यसको लागि एउटा रिइन्फोर्समेन्ट र पनिसमेन्टको अभ्यास भए पनि त्यसलाई चाहिँ एकदमै प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन नगरेको जस्तो देखिन्छ। त्यसलाई कार्यान्वयन गरौँ भन्न चाहन्छु। राज्यको रकम चाहिँ कस्तो हुन्छ भने नियम विपरीत नै चलाउने, त्यसपछि चाहिँ पछि चाहिँ लामो समयसम्म चाहिँ फर्सट नगर्ने, यो प्रवृत्तिलाई चाहिँ हामीले अब भ्रष्टाचारको श्रेणीमा चाहिँ नराखौँ भनेका छौँ, तर कुन श्रेणीमा राख्ने त त्यसमा पनि हामी अलिकति स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। राज्यमा आएको ढुकुटीलाई जथाभावी चलाइराख्ने, त्यसपछि पछि चाहिँ त्यो बेरुजीलाई फर्सट बनाएर चलाउला भन्ने खालको जुन प्रवृत्ति चाहिँ यो यहाँ सङ्घमा मात्रै नभइकन स्थानीय तहदेखि प्रदेश तहबाट नै भइराखेको अभ्यास पनि छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले प्रशासनिक रूपमा नै केही स्पष्ट खाकाहरू कोर्नुपर्ने हो कि, नीतिगत रूपमा नै हामीले केही कडा कारबाहीहरू गर्नुपर्ने हो कि भन्ने कुरामा पनि यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। यसरी विरोधाभास हुने खालको छलफलहरू कम्तीमा यस्तो सूक्ष्म अध्ययन गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो खालको परिपाटी बसाल्यो भने पछि यसले प्रणालीगत रूपमा पार्न सक्ने प्रभावहरूको बारेमा पनि हामी अलिकति जानकार हुनुपर्छ भन्ने पनि चाहन्छु। अनि मान्यज्यूहरूले पनि भनिसक्नु भएको छ यसको लागि हामीले कहाँनिर सपोर्ट गर्नुपर्छ, कहाँ अध्ययन गर्नुपर्छ भनेर सचिवज्यूहरूले पनि हामीलाई स्पष्ट पारिदिनु भयो भने अझ राम्रो हुने थियो। हस्, धन्यवाद।